शेरबहादुर देउवा र उनकी श्रीमती अर्जु राणाले देश छोडेको झण्डै 4-5 महिना हुन लाग्यो। तर उनीहरू विरुद्ध ठोस प्रमाण हुँदाहुँदै यो सरकारले किन उनीहरूलाई समात्न सकेको छैन? उपचार गराउने बहाना बनाएर आखिर कसरी यो दम्पति सरकारको आँखामा धुलो झोक्न सफल भए? भदौ 24 को त्यो जेनजी आन्दोलन, जुन दिन देउवा दम्पतिमाथि रहस्यमय तरिकाले कुटपिट भयो अनि त्यही उपचारको बहानामा लुकेर बसेका यी दम्पतिलाई हाम्रो सरकारले चाहेर पनि पक्राउ गर्न सक्दैन। र अन्तत यिनीहरू कहिले स्वदेश फर्किन्छन् त? यस्ता सबै प्रश्नको उत्तर आजको भिडियोमा हामी खोज्नेछौँ। शेरबहादुर देउवा र अर्जु राणाको देश छोडेर भाग्ने कथा सुरु हुन्छ जेनजी आन्दोलनको दिन। भदौ 23 र 24 को के भयो तपाईँ मध्ये धेरैलाई थाहा नै होला। तर प्रोटेस्टरहरू कसरी देउवाको घरसम्म पुगे र उनीहरूमाथि कसरी आक्रमण गरियो, यो रहस्यमय कुरा धेरैलाई थाहा नहुन सक्छ। भदौ 23 को दिन नेपालमा जेनजी आन्दोलन सुरु भयो र कसैले कल्पना पनि गरेको थिएन कि यो शान्तिपूर्ण आन्दोलन विद्रोहको रूप लिन सक्छ। अब देशमा भइरहेको चरम भ्रष्टाचार, नातावाद, सरकारबाट भएको कुशासन र त्यसमा पनि सरकारले प्रतिबन्ध लगाएको सामाजिक सञ्जाल, यो सबै कारणले गर्दा यो आन्दोलन विकराल हुन पुग्यो। अब त्यसको अर्को दिन यानि भदौ 24 को युवाहरू मात्र होइन बल्कि पुरै देशको आक्रोश तत्कालीन सरकारमाथि उत्पन्न भयो, जसको परिणाम देशभरि आगो बल्यो। खैर, अब आओ आजको हाम्रो भिडियोको lead actor and actress Sher Bahadur Deuba र अर्जु राणा देउवामाथि। भदौ 24 को बिहान काठमाडौँ जिल्ला प्रशासनले लगाएको कर्फ्यूलाई तोडेर हजारौं बदलाका भावना बोकेका युवाहरू काठमाडौँको बुढा नीलकण्ठतिर लागे। सहरभरि सुरक्षा बलहरू आफ्नै ज्यान जोगाउनमा व्यस्त थिए। अब यहाँ बिहानको 9 बजेतिर आक्रोशित आन्दोलनकर्ताहरू बुढा नीलकण्ठको देउवा चौकनिर भेला हुन थाले। त्यही बीच एउटा पुलिस इन्सपेक्टर त्यो भिड भएको ठाउँनिर आइपुग्छ। इन्सपेक्टरले भिड ठुलो देखेपछि सुरक्षाकर्मी बढाउन माग गर्छ। अब यहाँ देउवा निवासको गेटभित्र र वरपर सुरक्षाकर्मी तैनात गरिएको थियो। देउवा चौकमा बढ्दो भिड अगाडि बढ्न थाल्यो। प्रदर्शनकारीहरू निवासको ढोकामा पुगे। उनीहरूले निवासभित्र पस्न प्रयास गरे। सुरक्षाकर्मीहरूले केही समय रोक्न सफल भए, तर आक्रामक मुडमा रहेको प्रोटेस्टरहरू गेट र पर्खाल हलाउन थाले र तोडफोड सुरु गरे र त्यहाँ रहेका सुरक्षाकर्मीहरू सिचुएसनलाई कन्ट्रोल गर्न असफल भए। जब प्रोटेस्टरहरू देउवाको घरभित्र छिरे त्यति बेला लगभग 12:30 बजेको थियो। भित्र पसेपछि कुटपिट कार्य सुरु भयो। त्यहाँ रहेका प्रहरी निरीक्षक र देउवाको पर्सनल सेक्रेटरी भानु देउवाले आन्दोलनकर्ताहरूलाई सम्झाउन र रोक्न प्रयास पनि गरे, तर भिडले मानेन। देउवा र उनको श्रीमतीमाथि कुटपिट कार्य जारी रह्यो। अब देउवा दम्पतिलाई आन्दोलनकर्ताहरूले आफ्नो कब्जामा लिएपछि देउवाको घाँटीमा आइरन रोड प्रहार गरिएको थियो र त्यही उनको श्रीमतीलाई मुक्का प्रहार गरियो र भुइँमा खसालेका थिए। आन्दोलनकर्ताहरू घरमा आगो लगाउन सुरु गरे र आफ्नो घरको अर्को ढोकाबाट जब देउवा दम्पति भाग्न प्रयास गरे तब फेरि उनीहरूलाई पक्डेर कुटपिट गरियो। यही दिन दिउँसो 3 बजेतिर नेपाली सेनाको हेलिकप्टर उनको निवासमा आइपुग्यो उनीहरूलाई रेस्क्यु गर्न। अनि हेलिकप्टर ल्यान्ड गर्न प्रयास गरेपछि आन्दोलनकर्ताहरूले हेलिकप्टरमाथि ढुङ्गा प्रहार गर्न सुरु गर्यो, जसको कारण हेलिकप्टर ल्यान्ड हुन सकेन। तर जसोतसो आर्मीले देउवा दम्पतिलाई सुरक्षित ठाउँमा ल्याएपछि उनीहरूको उद्धार गरियो। यसरी देउवा र उनको श्रीमती आफ्नो ज्यान जोगाउन सफल भएका थिए। अब यहाँ एउटा प्रश्न उठ्छ कि दुवै शीर्ष नेता प्रचण्ड र केपी ओलीमाथि कुनै किसिमले कुटपिट भएन, उनीहरूलाई पहिला नै सुरक्षित स्थानमा लगिएको थियो। तर यहाँ देउवा र उनको श्रीमती कसरी घरमा फसिहाले? देउवा आफ्नो घरमा फस्नुको कारण आफ्नै कारणले नै हो। अन्य राजनीतिकर्ताहरू बाहिर निस्किँदा देउवा दम्पतिले आफ्नै घरमा बस्न रोजे। उनीहरूले आफ्नो निवासमा खटाएका सशस्त्र प्रहरी बल र नेपाली सेनाको सुरक्षामा भर परे र सायद उनीहरूको यही ठुलो गल्ती थियो। आक्रमणपछि देउवा र उनको श्रीमतीको प्रारम्भिक उपचार भयो र उनीहरूले आफ्नो स्वास्थ्य अवस्था गम्भीर देखाएपछि फागुन 13, 2082 को राति नियमित मेडिकल चेक जाँचको बहाना गर्दै सिङ्गापुर प्रस्थान गरे। र रिपोर्ट अनुसार अहिले पनि देउवा र दम्पति सिङ्गापुरमै छन् र उनको अनुसार उनीहरूको अहिले पनि चेक जाँच चलिरहेको छ। अब यी श्रीमान र श्रीमती नेपाल कहिले फर्किन्छन् कि फर्किँदैनन्, त्यसको उत्तर तपाईँ भिडियोमा अगाडि पाउनुहुन्छ। अब देउवा दम्पति देश छोडेर जानुको असली कारणको बारेमा यो च्याप्टरमा कुरा गर्नेवाला छौँ। भदौ 24 को जेनजी आन्दोलनको दिन देउवाको निवास तोडफोड हुँदा उनीहरूको वर्षौंको भ्रष्टाचारको पैसा प्रत्यक्ष रूपमा देखा पर्न थाल्यो। लाखौं पैसाको नोट र त्यसमा पनि डलरहरू हावामा उड्न थाले र यसको भिडियो पुरै सोसल मिडियामा तहल्का मचायो।
र त्यसपछि सम्पत्ति शुद्धिकरण विभाग र सीआईबीले मिलेर त्यो नोटहरू कलेक्ट गर्यो अनि अनुसन्धानपछि यो थाहा पायो कि यो नोटहरू असली थियो। तर यो कुरालाई देउवाले स्वीकार गरेन र यो भन्यो कि यो एआईले बनाइएको हो।
यो चाहिँ नि एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ षड्यन्त्र किसिमको बनेको छ।
खैर, यति मात्रामा निजी निवासमा बिना स्रोत र कागजात बिना नोट पाएपछि यसले सम्पत्ति शुद्धिकरण विभागको अधिकारीहरूबीच एउटा ठुलो प्रश्न उठायो कि यति पैसा एउटा नेताको निवासमा कसरी आयो। यो भएपछि सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले देउवा र उनको परिवारमाथि ठुलो इन्भेस्टिगेसन चलायो र देउवाको 5 कार्यकालको प्रधानमन्त्रीको रूपमा जम्मा भएको विशाल अस्पष्ट सम्पत्तिको छानबिन सुरु गरियो। असोज 12, 2082 को दिन विभागले देउवाको छोरा र उनको भिनाजु भूषण राणाको निवासमा छापा मार्यो, जसमा केही महत्त्वपूर्ण इलेक्ट्रोनिक डिभाइसहरू र विशेष डकुमेन्टहरू सङ्कलन गरियो। यस्तो हुँदा यी दुवैले पनि देश छोडेर गइहाले। अब यहाँ सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले यति ठुलो प्रमाणहरू पाएपछि त्यसको केही महिनापछि चैत्र 24, 2082 को दिन काठमाडौँ जिल्ला अदालतले देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी गर्यो। हाम्रो प्रहरीले देउवा दम्पतिलाई चाहेर पनि एरेस्ट गर्न सक्थिएन, किनभने देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी हुनु अघि नै उनीहरू सिङ्गापुर प्रस्थान गरिसकेका थिए। अब यस्तो अवस्थामा के कुनै अपराधी देश छोडेमा हाम्रो पुलिसले त्यो देशमा गएर एरेस्ट गर्न सक्दैन? यो प्रश्न तपाईँको मनमा उठ्न सक्छ। यसको उत्तर हो यस, यस्तो गर्न सकिन्छ, तर तपाईँले जस्तो सोचिराख्नु भएको छ त्यस्तो होइन। Let me explain. यदि कसैले नेपालमा अपराधको आरोप लागेको छ तर पहिले नै देश छोडिसकेको छ भने नेपाल प्रहरी अर्को देशमा गएर पक्राउ गर्न सक्दैन। बरु त्यसको सट्टा इन्टरपोल भनिने अन्तर्राष्ट्रिय पुलिस नेटवर्क प्रयोग गरेर समात्न सकिन्छ र यसको लागि सबभन्दा पहिला नेपालको अदालतबाट त्यो व्यक्तिको लागि पक्राउ पुर्जी जारी हुनुपर्छ। त्यसपछि यो पक्राउ पुर्जी नेपाल प्रहरीको एक विशेष विभाग एनसीबी, नेसनल सेन्ट्रल ब्युरोनिर जान्छ अनि यो विभागले सम्बन्धित देशसँग इन्टरपोल मार्फत अनुरोध गर्छ। त्यसपछि इन्टरपोलले आफ्ना सबै 190 सदस्य देशहरूलाई रेड कर्नर नोटिस भनिने अन्तर्राष्ट्रिय अलर्ट जारी गर्छ। अलर्टले विश्वभरकै पुलिसलाई यो भन्छ कि यो व्यक्तिलाई नेपालमा अपराधको आरोप लागेको छ, यदि तपाईँले यो व्यक्तिलाई आफ्नो देशमा हेर्नुभयो भने कृपया यसलाई पक्राउ गर्नुहोस् ताकि यिनीहरूलाई फिर्ता स्वदेश फर्काउन सकियोस्। हो, यही तरिकाले यदि देउवा र दम्पति आफ्नो मनले नेपाल फर्कन नचाहेमा यो प्रक्रिया अपनाई उनीहरूलाई पक्राउ गर्न सकिन्छ। तर देउवा र दम्पति आफू देश छोडेर नभागेको र आफूलाई डिफेन्ड गर्दै यो भनिरहेका छन् कि हामीहरूको अहिले पनि उपचार सकिएको छैन र उपचार सकेपछि हामी नेपाल अवश्य फर्किन्छौँ। अब उनीहरू एक्ज्याक्टली देश फर्किने चान्स कति छ र कहिलेसम्म फर्किन्छन् त्यो भिडियोमा अगाडि आउनेछ। यो च्याप्टरमा हामी देउवा र उनको श्रीमतीको केही काण्डहरूको बारेमा चर्चा गर्नेवाला छौँ। यी दम्पतिमाथि सिरियसली छानबिन गर्यो भने यिनीहरू पक्राउ पर्नु निश्चित नै छ। पहिलो, मेलम्ची खानेपानी आयोजना सन् 2005। राजा ज्ञानेन्द्रले पूर्ण शक्ति कब्जा गरेपछि भ्रष्टाचार नियन्त्रण रोयल कमिसन नामक निकायले देउवालाई पक्राउ गरी दोषी ठहर गर्यो। मल्टिमिलियन डलरको मेलम्ची खानेपानी आयोजनाको लागि सडक निर्माण गर्ने ठेकाबाट झन्डै 50 लाख भन्दा बढी डलरको रकम हिनामिना गरेको आरोपमा देउवालाई जेल सजाय सुनाइएको थियो। तर देउवाले यो स्वीकारेन र भन्यो कि राजाले लोकतान्त्रिक नेताहरूलाई लक्षित गर्दै झुटा आरोपहरू लगाउँदैछ। पछि कोर्टले उनलाई थुनामुक्त गर्न अर्डर दियो र अहिलेसम्म उनको यो काण्डको रिपोर्ट यस्तै धुलोमा लुकेको छ। दोस्रो, राहदानी खरिद विवाद। सन् 2025 को अन्त्यतिर उनीहरूको घरमा आक्रमण भएको केही समयपछि ठुलो सरकारी अधिकारीहरू संलग्न भएको 7.66 अर्ब नेपाली रुपैयाँको ठुलो ई-पासपोर्ट खरिद घोटाला सामुन्ने आएको थियो। अनुसन्धानको क्रममा सरकारी कर्मचारीहरू कानुनी रेलिङहरू पार गर्दै बन्द सार्वजनिक बिदामा देउवा र उनको श्रीमतीलाई कूटनीतिक राहदानी जारी गर्न विशेष मोबाइल टोली खटाएको पत्ता लाग्यो। यस्तो गैर कानुनी गतिविधिको पनि उहाँमाथि आरोप छ। अब हाम्रो प्रिय भाउजू अर्जु राणा देउवा अर्थात् देउवाको श्रीमतीको केही भ्रष्टाचारको काण्डहरूको बारेमा अलिक कुरा गरौँ। हुन त भाउजूले धेरै काण्डहरू गरेकी छिन्, त्यसमध्ये केहीलाई हेरौँ। पहिलो, नक्कली भुटानी शरणार्थी घोटाला सन् 2023। यो नेपालको राजनीति इतिहासको सबभन्दा ठुलो घोटालाहरूमध्ये एक हो, जसमा नेपालको ठुलो नेताहरू र कतिपय ठुलो अधिकारीहरू सयौं नेपाली नागरिकलाई भुटानी शरणार्थीको रूपमा अमेरिकामा पूर्ण बास गराउने वाचा गर्दै नक्कली डकुमेन्ट बनाउँदै लाखौं पैसा सर्वसाधारणबाट ठगी गरेका थिए। उच्च प्रोफाइलका व्यक्तिहरू जस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँड यसमा पक्राउ परेका थिए। अनुसन्धानको क्रममा यो केसको एउटा महत्त्वपूर्ण अडियो लिक भएको थियो, जसमा एक ठगी गर्नेले अर्जु राणा देउवालाई सिधै 2 करोड 50 लाख रुपैयाँ भुक्तानी गरेको दाबी गरे। तर हाम्रो भाउजूले यो आरोपहरूलाई अस्वीकार गरिन्।
फेक न्युज जति पनि हुन्छ बहिनी, त्यो अडियो पुलिसले पनि हेरिरहेछ कसले बनायो भनेर, कहिले बनायो भनेर। यो 2-3 दिन अगाडि बनाएको अडियो हो।
र त्यो बेला त्यो बाहरूको सरकार भएको कारण कोर्टले पनि यो केसलाई वास्ता गरेन। अझै केही भ्रष्टाचार र आफ्नो पदको दुरुपयोग गरेको आरोपहरू छ। अर्जु राणा देउवामाथि भ्रष्टाचारको आरोप लागेको छ, जसमा सार्वजनिक ठेकाबाट लाभ उठाउने र सरकारी निकायहरू र अन्य पदहरूमा सरुवा, प्रमोसन र नियुक्तिहरू समावेश छन्। त्यस्तै टिकापुरको जग्गा सम्झौतामा पनि उनको नाम जोडिएको छ। यद्यपि यी कुनै पनि मुद्दामा उनको औपचारिक रूपमा अनुसन्धान गरिएको छैन। हो यस्तै धेरै भ्रष्टाचारको काण्डहरू र अन्य पदको दुरुपयोग गरेको आरोप देउवा दम्पतिमाथि लागेको छ र धेरैजसो आरोपको सही ढङ्गले छानबिन नभएको कारण यिनीहरू यस्तै खुला घुम्दैछन्। अब यहाँ बालेन सरकारले यिनीहरूमाथि सही ढङ्गले छानबिन गर्यो भने यिनीहरू कानुनी कटघराभित्र आउनु निश्चित नै छ। अब यिनीहरू अहिले आफ्नो देश छोडेर या भनौँ भागेर किन गएका छन् त? यिनीहरूलाई के को डर छ त? र फाइनली यिनीहरू कहिले नेपाल आउँदैछन् त? र आएपछि यिनीहरूको के हुन्छ? भर्खरै सम्पत्ति शुद्धिकरण विभाग र सीआईबीको दबाव देउवा दम्पतिमाथि बढेपछि देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण विभागलाई एउटा इमेल मार्फत आफू कहिले आउने जानकारी गराएका छन्। उनीहरू 2 महिनाभित्र नेपाल फर्किने भनेका छन्। यो इमेलमा देउवा दम्पतिले भनेका छन् कि हामी असल नियतका साथ काम गरिरहेका छौँ र अनुसन्धानमा सहयोग गर्न पूर्ण रूपमा तयार छौँ। हामी देश छोडेर भागेका छैनौँ, मात्र सोधपुछको लागि उपस्थित हुन असफल भएका छौँ र हामीमाथि पक्राउ पुर्जी जारी नगर्न अनुरोध गर्दैछौँ। अब यो इमेल प्राप्त भएपछि नेपाल पुलिसले इन्टरनेसनल इन्टरपोल मार्फत यिनीहरूले पक्राउ गर्न खोजेका थिए, तर इमेल रिसिभ भएपछि यसलाई तत्काल रोकिएको छ। अब चैत्र 24, 2082 को दिन काठमाडौँ जिल्ला अदालतले देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी गर्यो। यद्यपि जेठ 11, 2083 को सर्वोच्च अदालतले अधिकारीहरूलाई उनीहरूलाई पक्राउ नगर्न निर्देशन दिँदै अन्तरिम आदेश जारी गर्यो, जसले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा अनुसन्धान गरिएका अपराधहरू विशेष अदालतको क्षेत्रभित्र पर्ने भएकाले एरेस्ट वारेन्टहरू प्रभावकारी रूपमा निष्क्रिय भएको फैसला गर्यो। हालको अवस्थामा सम्पत्ति शुद्धिकरण विभागसँग देउवा दम्पतिले पक्राउ गर्न कुनै ठोस कारण छैन। अब आऊ हाम्रो भिडियोको सबभन्दा महत्त्वपूर्ण पार्टमा कि यदि देउवा दम्पति नेपाल फर्कियो भने के हुन्छ। अब सम्पत्ति शुद्धिकरण विभागले उनीहरूले यदि एरेस्ट गर्न खोज्यो भने यो सिधै अदालतको उल्लङ्घन हुन जान्छ। नेपालको सर्वोच्च अदालतले स्पष्ट रूपमा उनीहरूको गिरफ्तारी रोक्न अन्तरिम आदेश जारी गरेपछि प्रहरीले चाहेर पनि उनीहरूलाई एरेस्ट गर्न सक्दैन र यस्तो प्रहरीले सरकारको दबावमा गर्यो भने देउवा दम्पतिका वकिलहरूले तुरन्तै अदालतको अवहेलना निवेदन दायर गर्नेछन्। त्यसपछि फेरि सर्वोच्च अदालतले उनीहरूलाई थुना मुक्त गर्न अर्डर दिन्छ र पक्राउ गर्ने अधिकारीहरूमाथि कारवाही पनि गर्न सक्छ। तर पहिलाको जस्तो यसपालि बाहरूको सरकार नभएको कारण सर्वोच्चको आदेश नभए पनि गभर्मेन्टले चाह्यो भने कानुनको कुनै न कुनै लुपहोल्स निकालेर उनीहरूले पक्राउ गर्न सक्छ र त्यही भएर यदि देउवा दम्पति स्वदेश फर्कियो भने उनीहरूको सबभन्दा ठुलो गल्ती हुनेछ र सायद नेपाल सरकारले उनीहरूलाई छोड्नेवाला छैन, किनभने उनीहरूको विरुद्ध धेरै प्रमाणहरू फेला परिसकेको छ र सबभन्दा ठुलो प्रमाण त्यो पैसा थियो जुन जेनजी आन्दोलनको दिन देउवाको निवासमा भेट्यो। अब सरकारले मात्र यो वेट छ कि यो देउवा दम्पति कहिले स्वदेश फर्किन्छन्। के यिनीहरू स्वदेश फर्क्ला कि यस्तै आफ्नो उपचारको बहाना दिँदै आफ्नो देश कहिल्यै नफर्क्ला? मलाई यसको बारेमा आफ्नो विचार कमेन्ट बक्समा अवश्य भन्नुहोला। यस्तै मैले यो भिडियोमा नेपालमा बन्दै गरेको वा बन्न लागेका ठुलो ठुलो प्रोजेक्टहरूको बारेमा चर्चा गरेको छु, जसले नेपालको भविष्य सधैँभरिको लागि बदल्न सक्छ। यो भिडियो तपाईँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। त आजको लागि यति नै, हाम्रो भेट हुन्छ अर्को भिडियोमा। जय नेपाल।